जिन्दगीमा पहिरो गयो भने। माया भन्ने के हो, माया बसेको पनि थाहा थिएन, एउटै कोठामा बसिन्थ्यो, हरेक कुरा सेयर हुन्थ्यो।
खास अरूले भन्न थालेपछि चाहिँ हो कि के हो भनेको जस्तो भनौँ न।
अनि त्यसपछि एक दिन उहाँले नै भन्नुभयो, अनि यस्तो यस्तो गाउँमा हल्ला चरेछ सारी, के तिमी र मेरो माया बस्यो र भन्नुभयो। भने म पनि होइन। त्यसपछि मेरो बहिनी भागिदियो होइन, माइली चाहिँ बहिनी मभन्दा अगाडि के अरे बिहे गरेर गयो।
बिहे गरेर गयो भनौँ न।
अनि त्यसपछि त झन् फल्नाको छोरी त बहिनीले पनि जितिसक्यो, अब ऊ चाहिँ बुढी कन्या बस्ने भयो भने होइन, 18 पनि पुरा भएको छैन है, दबाब त्यहाँबाट आयो।
पुरा भएको छैन।
अनि त्यसपछि मैले नै सोधेको, प्रपोज मैले गरेको है खासमा।
एक्ज्याक्टली।
ओके,
यो चाहिँ हटाउँ हो।
यो चाहिँ नकाट्नु है, काट्दै नकाट्नु।
हामीलाई पनि लैजाउ न घुम्न हुम्ला जुम्ला हे भेडी गुठी दाई, हामीलाई पनि लैजाउ न घुम्न हुम्ला जुम्ला हे भेडी गुठी दाई।
त्यसपछि रक्सी खाने, अन्त रक्सी नखाने जाँड मात्रै खान्छु भन्नुभयो क्या। अनि मेरो पालो जाँड छानिदिए भन्नुभयो बुवाले। अनि मैले जाँडमा अनि रक्सी मिसाएर छानिदिएँ, पानीको साटो के अरे रक्सी हालेर छानिदिएँ होइन। त्यसपछि त लागेर अनि सुत्नुभयो क्या, जानु भएन, लागेर अनि जान सक्नु भएन नि त। अनि बल्ल सुत्नु भयो, खायो अब बल्ल भन्यो होइन।
सायद त्यही बेलादेखि मन पराउँदो रहेछ मलाई, त्यहीँ राख्नलाई होला, घरमै राख्नलाई।
होइन म धेरै
घरमै तपाईँले सम्झाउनु भएको त्यो रमाइलो पल, अब हजुरको पनि होला ठुलै रमाइलो पल, केही छ त्यस्तो?
त्यो खासै त्यस्तो छैन, यो उसले सम्झेको रमाइलो नै मेरो पनि रमाइलै हो एक प्रकारले होइन। मलाई जाँड खाएर किन यति धेरै लाग्यो जस्तो लागेको थियो, अहिले चाहिँ बुझ्दैछु होइन, जाँडले नै त त्यति नलाग्नु पर्ने थियो होइन।
दर्शकबिन नमस्कार। यति बेला तपाईँहरू एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्ट हेर्ने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि तपाईँहरूको साथमा म प्रसन्न रिमाल पर्दा पछाडिबाट छु भने मेरो साथमा यस्तो जोडी हुनुहुन्छ, उहाँहरूको कथाहरू आज साभार गर्नेछौँ। म्युजिक फिल्डमा हुनुहुन्छ, धेरै वर्षदेखि लागिरहनु भएको छ अनवरत रूपमा र गाउनु चाहिँ भएको छैन। मिक्स मास्टरिङ हुनुहुन्छ किशोर थापाजी हुनुहुन्छ, त्यसपछि मिना थापाजी हुनुहुन्छ। उहाँहरूको जोडीलाई एमएमएस इन्टरटेनमेन्टको यो पर्दाबाट पहिलोचोटि हामीले प्रस्तुत गरेका छौँ। धेरै कुराहरू आज इन्टरटेनमेन्ट त पक्कै पनि हुन्छ र के के हुँदैछ भनेर त्यो विषयमा पनि हामी तपाईँलाई जानकारी गराउँछौँ। आउनुहोस्, ढिला नगरिकन welcome गरौँ। स्वागत छ
धन्यवाद।
हजुरलाई पनि, स्वागत छ।
हस्, धन्यवाद।
मिना थापा अनि किशोर थापा भनेपछि नचिन्नु भएको दर्शकहरूलाई अलिकति छक्क पनि पर्नुहुन्छ र उहाँहरूको कामको हामीले एकदमै तारिफ गर्नुपर्छ। किशोर थापा भन्ने बित्तिकै मैले मिक्स मास्टरिङ त भने, आफ्नो परिचय दिँदाखेरि चाहिँ कसरी दिनुहुन्छ तपाईँले?
हजुर, एक्ज्याक्टली। अब म्युजिकको सङ्गीतको सेवक भनौँ न एक प्रकारले। त्यसमा चाहिँ अब कतिले कम्पोजिसनबाट गर्छन्, कतिले गीत लेखेर गर्छन् भने म चाहिँ as a sound mixing, sound designing भनिन्छ होइन, अहिले चाहिँ त्यो थ्रु नै सेवा गरिरहेको छु भनौँ न आफूलाई।
जसमा पनि पर्दा पछाडिबाट देखिन्न कहिलेकाहीँ होइन, तपाईँ पनि पर्दा पछाडिको हिरो भन्दाखेरि फरक पर्दैन।
एकदमै धेरै नै पर्दा पछाडिको।
ओके, अब हामी म्यामपट्टि लाग्यौँ। तिजको गीत भर्खरै मात्र रिलिज गर्नुभएको छ। फर्स्टमा त्यो गीत सुनेर कुराकानीलाई जोड्ने पो हो कि
हुन्छ। यसपालिको तिजमा छमछम नाच्ने माइतीमा, यसपालिको तिजमा छमछम नाच्ने माइतीमा, ए बुढा रातो सारी किनिदेऊ न, ए बुढा रातो सारी किनिदेऊ न।
के हो? तपाईँलाई स्याटर आइरहेछ, तिज पनि अब हुन्छ नि, तिजको रमझम पुरै आइरहेछ। ए बुढा रातो सारी किनिदिनु, अगाडि किन्नु भएको थिएन भनेर उहाँले भनिरहनु भएको छ। खासमा के हो यो?
अब यो खास त उसले मेरो जीवनै किनिसक्यो, बाँकी त मेरो सबै उसकै हो होइन। रातो साडी मात्रै किन होइन, सबै चिज नै किनिदिइसकेको छु होइन।
तैपनि हुन्छ नि, यो तिजको रमझममा चाहिँ अलिकति छोरी चेलीबेटीहरूलाई होइन, अब आफ्नो श्रीमतीहरूलाई चाहिँ अलिकति त्यो गरगहना लाउनु पर्ने त्यो पनि प्रचलन छ कि अलिकति अगाडि नै भन्नुभयो जस्तो लाग्यो हो?
तिजको गीत रिलिज चाहिँ अगाडि भयो भन्नु खोज्नु भएको होला है।
पक्कै पनि,
मेरोभन्दा अगाडि धेरैले नै गर्नुभएको छ होइन। हाम्रो त यो पोहोरको सालै रेकर्डिङ भएर पनि पोहोरको साल तिजकै दिन सुट भएको हो। त्यसले गर्दा पनि अझै ढिलो भयो कि भनेर चाहिँ हामीले हतार चाहिँ हतारै गरे जस्तो लाग्छ अलि।
पक्कै पनि ढिला आयो कडा आयो भन्ने अहिले डाइलग चलिरहेको छ। यो कसको छ यसमा शब्द सङ्गीत कसको छ?
शब्द योगेन्द्रमणि दाहाल दाजुको अनि सङ्गीत सुनिल मास्के दाई अनि मिक्सिङ मास्टरिङ उहाँले नै गर्नुभएको छ।
त्यो त भन्नै पर्दैन।
हजुर
अनि यसको एरेन्जमेन्ट चाहिँ हाम्रो प्रदीप श्रेष्ठजी हुनुहुन्छ।
हजुर।
ओके, भिडियो बनिसकेको छ, बजारमा आइसकेको छ। अहिलेको अनुसार कस्तो प्रतिक्रियाहरू कस्तो पाइरहनु भएको छ तपाईँले?
ठिकै छ। अब अहिले गीत सङ्गीतलाई हामीले के भन्छ अहिले पैसा धेरै फालेर मात्रै बुस्ट गरेर हिट बनाउने चलन छ होइन, त्यो हामीले एक रुपियाँ पनि गरेको छैन र पनि सब्सक्राइबर थोरै छ, त्यसको दाँजोमा
प्रकारले नयाँ च्यानल भएर पनि हो, तर जति पनि सुन्ने मान्छेहरूको प्रतिक्रिया चाहिँ एकदमै राम्रो आएको छ होइन, त्यस नै खुसी कुरा हो।
राम्रो छ, त्यो नै खुसीको कुरा हो।
पक्कै पनि अब तिजको गीतमा मिनाजीको स्वरबाट आएको गीतले सबैजना नचाउने नाच्नेवालामा हुनुहुन्छ सबैजना।
एकदमै नाच्ने गीतै छ एकदमै होइन।
ओके, हामीले गीत सङ्गीतको कुरा गऱ्यौँ, फेरि पनि हामी जोडिन्छौँ यसमा, दुईजना जोडी हुनुहुन्छ। कहिलेदेखिको जोडी हो यो?
करिब 16 वर्ष लाग्छ अब।
हजुर हजुर
16 वर्ष है।
हजुर।
हजुर।
माइती कहाँ हो तपाईँको? अघि माइतीको पनि कुरा आउँदै थियो गीतमा।
माइती गोर्खा मनकामना, घर पनि गोर्खामै पर्छ, मन्दिरबाट उतापट्टि घर पर्छ,
मनकामनाको लेफ्ट साइड चाहिँ अब घर पर्यो, राइट साइड चाहिँ माइती पर्यो।
घर राइट साइड माइत पर्छ।
ओके, देश मिलेको छ भन्नुपर्छ, माया प्रेममा झ्यार झ्यार रहने रहेछ।
जाँदा पनि आउँदा पनि माताको दर्शन नगरी हुँदैन होइन, त्यो खुसीको कुरा पनि हो, दर्शन गरेरै जानु पाइन्छ ससुराली होइन, दर्शन गरेर घर फर्किन्छ।
ओके, अब अलिकति अगाडिका दिनमा जाउँ न हामी है।
हजुर
गीत सङ्गीत फिल्डमा हुनुहुन्छ, त्यो पनि पर्दा पछाडिको हिरो होइन।
हजुर
सबै गीतहरूलाई कसरी राम्रो बनाउने फाइनलमा तपाईँको हातमा आइपुग्छ, तपाईँले राम्रो बनाउने काम गरिरहनु भएको छ गीतलाई।
हजुर
धेरै चर्चित गीतहरू तपाईँले मिक्सिङ गरिसक्नु भएको छ, मास्टरिङ गरिसक्नु भएको छ।
हजुर।
अगाडिको दिनहरूमा चाहिँ यो फिल्डमा चाहिँ कसरी लाग्नुभयो?
यो चाहिँ खास गरी मेरो त खासै म्युजिकमा लाग्छु भन्ने खासै सोच त्यस्तो केही पनि थिएन है। अनि चार्टर एकाउन्टेन्ट बन्ने भूत थियो, अनि त्यही अनुसार फेरि के अरे इकोनोमिक्स नै लिएर पढ्यो स्कुलबाट पनि, अनि कलेज पनि आएर म्यानेजमेन्ट नै पढ्यो। अब तर अब पछि मेरो आफ्नै मामा हुनुहुन्छ ज्योतिलाल राणा, उहाँ चाहिँ साउन्ड टेक्निसियन पनि हुनुहुन्छ होइन। अनि उहाँको थ्रु नै अब यसो काम गर्नु पऱ्यो है मामाजी भन्दाखेरि चाहिँ, अनि उहाँले अब के काम गर्छौ त भन्दाखेरि अब त्यो बेलामा खास मलाई अलिकति इन्ट्रेस्टिङ चाहिँ काठमाडौँ आएपछि भिडियो एडिटिङको थियो, तर त्यो बेलामा भिडियो एडिटिङ चाहिँ नि त्यसको कोर्स नभइरहेर त्यो बेला अडियो एडिटिङको रहेछ, अडियो रेकर्डिङको रहेछ। अनि त्यस पछाडि मैले अडियो रेकर्डिङ नै हल्का फुल्का थ्योरी सिकेँ। त्यस पछाडि बिस्तारै स्टुडियोमै प्र्याक्टिकल लाग्यो, त्यता त्यतै त्यता त्यतै नै भनौँ न एक प्रकारले। अब खासै
पक्कै पनि सङ्गीत बुझ्ने मान्छेले किशोर थापा भन्ने बित्तिकै बुझ्छ नेपाली यो म्युजिक फिल्डमा। धेरै दुःख गरेर चाहिँ यो ठाउँमा आउनु भएको छ र फेरि पनि यो म्युजिकलाई छोडेर चाहिँ टाढा पनि जानुभएको थियो अरे भन्ने पनि सुन्नु भएको छ मैले, खासमा के हो?
हजुर हजुर हजुर। बिचमा अलिकति त्यस्तै परिस्थितिहरू आइलाग्यो है। अब त्यसरी नाम चाहिँ नलिइहालौँ, एउटा स्टुडियोमा काम गर्थेँ, अनि त्यहीँबाट अलिकति त्यति राम्रो व्यवहार पनि भएन, अलिकति फ्रस्ट्रेसन पनि भयो म्युजिकबाट भनौँ न। अनि लगभग एक साल जति चाहिँ म घर गएर बसेको हो गोर्खामा। अनि त्यस पछाडि त्यो बेलामा चाहिँ अब विशेष गरी अब गोर्खामा घरमा बस्दा पनि यताबाट धेरै अब सिनियर दाईहरूको सङ्गीतकारहरू भनौँ न, सुरेश अधिकारी दाई, महेश खड्काहरू, धेरै दाईहरूले कल गरे गरे गर्नुहुन्थ्यो। अनि बाबाले गाली गरिरहनुहुन्थ्यो, अनि यत्रो तेरो मान्छे रहेछ काठमाडौँबाट यति यहाँ आएर बस्दा पनि तँलाई छोडेको छैन, किन घरमा बस्छस् त, काठमाडौँमै गएर केही बिजनेस गर भन्दै हुनुहुन्थ्यो। अनि त्यस बिचमा चाहिँ पछि त्रिलोकजी चाहिँ एकचोटि चाहिँ नि उहाँ चाहिँ घरै पुग्नु भयो कि लिनलाई खोज्दै भनौँ न एक प्रकारले। अनि त्यस पछाडि उहाँले फेरि बाबा र दाईको माइन्ड वास गरिदिनु भयो। अनि यो मान्छे त यस्तो मान्छे हो, यसरी गोर्खामा आएर घरमा बसेर त बिग्रियो, यो त बुवा यो लैजानुपर्छ किशोरजीलाई त यसरी हुँदैन भनेर उहाँले गरेपछि अनि मैले चाहिँ एउटा सर्त राखेँ भनौँ, जागिर खान चाहिँ गइन्न बाबा, अब मसँग त खासै पैसा छैन, अब हल्का लगानी गरिदिनुहुन्छ भने चाहिँ स्टुडियो खोलेर जाउँ न त काठमाडौँतिर भनेपछि अनि त्यो बेलामा बाबाहरूले त्यो मेरो भनौँ न एक प्रकारको मैले चाहिँ जोक जोकमै भनेको थिएँ, तर उहाँले सिरियसली नै त्यो चिजहरूलाई एक्सेप्ट गर्नुभयो, मलाई लगानी नै गरिदिनु भयो। अनि त्यो फेरि ब्याक टु म काठमाडौँ आएर सुरु गरेँ। त्यो बेलामा अब एकदम हेल्पफुल ह्यान्डहरू भनौँ न, अब महेश खड्का दाजु, सुरेश दाजुहरू, अब महाराज थापा दाईहरू, उहाँहरूले निकै नै सहयोग गर्नुभयो, सचिन दाईहरूले।
पक्कै पनि राम्रो काम गर्ने मान्छे चाहिँ जो जो हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ खोजेर पनि ल्याइँदो रहेछ यो फिल्ड छोडेर गए पनि, होइन?
हजुर हजुर हजुर। खुसी लाग्छ, सायद मैले केही गरेको रहेछु, मैले मेरो सम्भावना के रहेछ म्युजिकमा, अझै केही गर्नु, अझै केही गर्छ यसले भन्ने देख्नु भएको रहेछ उहाँहरूले। त्यही मायाको सायद आज म यो ठाउँमा छु भनौँ न।
ठिक छ, म हजुरपट्टि एकैछिनपछि आउँछु, उतापट्टि क्वेसन सोधेन भनेर मलाई हेरिरहनु भएको छ। कति वर्षमा विवाह गर्नुभएको थियो?
म 18 पुरा भएर 19 मात्रै लागेको थियो होला। उहाँ 21 वर्षको हुनुहुन्थ्यो, म 19 वर्ष।
भागी विवाह हो कि माघी विवाह?
लभ परेर चाहिँ माग्न जानुभएको बालाई लिएर।
अब
एकदमै अब सानैदेखि नै अब त्यति अलि धेरै चटपटे थिएन है, अलि हुन्छ नि बदमासी गर्न खासै आउँथेन। अब माया त बस्यो, तर पनि एकदम बकाइदा बाबा लिएर माग्नै गएँ हो म चाहिँ।
हिम्मतवाला छोरो हुनुहुँदो रहेछ पक्कै पनि।
एकदम भनौँ न पहिला मागे एकदमै ल माया गरेँ, त्यस पछाडि मागेरै बाबा लिएर गएर मागेरै लिएर आएको।
एउटै स्कुल पढ्दाखेरि लभ परेको हो कि फरक फरक स्कुलमा?
होइन होइन होइन, अलिकति टाढै नै हौँ हामी।
होइन, काठमाडौँ आएपछि नै भेट भएको हाम्रो।
कस्तो कस्तो ठाउँमा कस्तो संयोग भएको थियो त्यति बेला सम्झिनु अलिकति। त्यो दिन गर्दाखेरि उहाँले प्रपोज गर्नुभएको थियो कि तपाईँले प्रपोज गर्नुभएको थियो कि?
खासमा म चाहिँ लाइभ दोहोरीहरू गाउँथेँ होइन, कम्पिटिसनकै सिलसिलामा काठमाडौँ आएको थियो। नयाँ बसोकमा भएको थियो त्यतिखेर। अनि त्यहाँ जित्यौँ पनि हामीले। अनि रातपुलमा मेरो फुपू बस्नुहुन्थ्यो, अनि त्यहाँ म बस्दाखेरि उहाँ पनि काठमाडौँमै बस्नुहुने। खास उहाँ चाहिँ मेरो फुपूको छोरा होइन, अनि चिनजान पनि भयो के अरे। अनि घरबाट चाहिँ फुपूको छोरा माइला चाहिँ माइला हो के अरे, अनि माइला चाहिँ के अरे काठमाडौँमै बस्नु हुँदो रहेछ, कुरा भएको छैन भन्नुभयो। अनि नाइ भने। अनि उहाँको बुवा मेरो ससुरासँग चाहिँ नम्बर मागेर अनि यहाँ बस्छ अरे, कल गरेर भेट न भन्नुभयो आमाले। अनि कल गर्दाखेरि रातोपुल जानुभयो भेट्न। अनि त्यहाँ अलिक गाह्रो थियो हामीलाई, फुपू हुनुहुन्थ्यो, फुपाजु हुनुहुन्थ्यो, अनि उहाँको छोरा हुनुहुन्थ्यो। अनि मसँग फेरि अर्को साथी उहाँको फुपू थियो, हामी दुईजना आएको थियौँ। अनि त्यहाँ बस्ने वातावरण उहाँले हेर्नुभयो, अनि एउटा कोठामा एडजस्ट गर्न गाह्रो त्यो बुझेर होला, अनि भोलिदेखि मेरोमा हिँड्नु न फुपू भनेर भन्नुभयो उहाँको फुपूलाई, मेरो साथी। अनि त्यसपछि हामी दुईजना उहाँकै कोठामा बस्न आयौँ। अनि एक दिन बस्दा दुई दिन बस्दा अब बोलचाल हुँदा त्यस्तो हुँदाखेरि अनि कतिखेर माया बस्यो पत्तै भएन।
मेरो बानी मन पर्दै गयो भनौँ न।
ए मेरो चाहिँ मन परेन।
होइन,
अनि त्यसरी नै अब 2-3 महिना बसिसकेपछि अनि गाउँतिर चाहिँ के भएछ भने फेरि फल्नाको छोरी त के अरे फुपूको छोरासँग बस्दो रहेछ, बिहा भइसकेछ भन्ने त्यस्तो बाहिरबाट चाहिँ दबाब आएको खासमा है। हामी त्यतिखेरसम्म माया भन्ने के हो, माया बसेको पनि थाहा थिएन, एउटै कोठामा बसिन्थ्यो, हरेक कुरा सेयर हुन्थ्यो।
खास अरूले भन्न थालेपछि चाहिँ हो कि के हो भनेको जस्तो भनौँ न।
अनि त्यसपछि एक दिन उहाँले नै भन्नुभयो, अनि यस्तो यस्तो गाउँमा हल्ला चरेछ सारी, के तिमी र मेरो माया बस्यो र भन्नुभयो। भने म पनि होइन। त्यसपछि मेरो बहिनी भागिदियो होइन, माइली चाहिँ बहिनी मभन्दा अगाडि के अरे बिहे गरेर गयो।
बिहे गरेर गयो भनौँ न।
अनि त्यसपछि त झन् फल्नाको छोरी त बहिनीले पनि जितिसक्यो, अब ऊ चाहिँ बुढीकन्या बस्ने भयो भने होइन, 18 पनि पुरा भएको छैन है, दबाब त्यहाँबाट आयो।
पुरा भएको छैन।
अनि त्यसपछि मैले नै सोधेको, प्रपोज मैले गरेको है खासमा।
एक्ज्याक्टली।
ओके,
भाइ एक प्रकारले भाग्यमानै ठान्छु अब गएको छ है।
भाग्यमानी पक्कै पनि।
अनि यस्तो यस्तो कुरा आएको छ, के हो साँच्चीकै मलाई मन पराउँछ त भनेर सोधेँ होइन मैले। म अलि हिम्मतवाला नै छु, म डर भनेपछि कसैसँग पनि मान्दिनँ होइन।
तुलोमा हाल्दा दुवैजना बराबर नै देखिरहेको छु मैले चाहिँ, दुवैजना हिम्मत।
अनि त्यसरी सोधेपछि लोन त गर्नैपर्छ, गर्ने भए गरौँ भन्नु भएन उहाँले पनि। अनि 2-3 दिनपछि फोन गऱ्यौँ घरमा।
एउटा प्लानिङ हुन्छ अब सबैले भनेको छ भने ठिक छ, अब मलाई पनि मनपर्छ तिमीले पनि मन पराउँछौ भने ठिकै छ नि, अब एउटा प्लानिङ गरेरै जाउँ भन्ने हिसाबले।
के अरे पछि ससुराले चाहिँ पोल खोल्नु भएको थियो। मेरो माइतमा जाँदाखेरि म सानैदेखि नै घरको कामहरू गर्ने होइन, मेरो ससुरा फुपू फुपाजु भइहाल्यो। फुपू फुपाजु मेरो घरमा जाँदाखेरि मैले नै खाना पकाएर दिन्थेँ। अनि आमाहरू घरमा हुन्थेन होइन, बारीमा काम गर्नु जाँदा नि मैले नै खानासाना पकाएर दिने। अनि घर गएर कुरा गर्नुहुन्थ्यो अरे क्या, के अरे भाइको छोरी कस्तो संस्कारी छ, त्यस्तो पो हुनुपर्छ, बुहारी त त्यस्तो होस् भनेर भन्नुहुन्थ्यो अरे। अनि पछि भन्नुभएको थियो क्या उहाँले घर गएपछि। अनि मैले के अरे मिनालाई बिहा गर्ने मामाको छोरीलाई जाम्बा लिनलाई भनेको, खुसी भएर हुन्छ नि, घरमा चामल थिएन अरे, धान बोकेर ल म कुट्न गएँ भनेर धान बोकेर मेलमा जानुभयो अरे क्या।
बाबा सबभन्दा बेसी खुसी है। मिलमा आफै है बाबा पनि होइन।
अनि त्यसपछि धान चामल लिएर आउन साथ लैन जाने भनेर छोराले लिएर माग्न जानुभएको थियो।
पक्कै पनि हाम्रो सबै दर्शकहरूको लागि तपाईँहरू उदाहरणीय जोडी बन्नु भएको छ, एकदमै खुसी लाग्छ। अहिले परिवारमा को को हुनुहुन्छ फ्यामिलीमा?
मेरो छोरी छ, अस्ति 14 वर्ष असारको कति गते 16 गते 14 वर्ष लाग्यो।
सोह्र
बाबु छ, अहिले 12 वर्ष भयो। अनि हामीसँग बस्ने अहिले त नन्द हुनुहुन्छ, सँगै बस्नुहुन्छ, अरू चाहिँ गाउँमा हुनुहुन्छ आमा।
कहाँ हुनुहुन्छ अब आमा एक्लै हुनुहुन्छ कि आउन खासै मान्नु हुँदैन गाउँमा, फेरि अब आफन्त यताउता होइन, उहाँलाई त्यही नै रमाइलो हुन्छ भनौँ न एक प्रकारले।
पक्कै पनि गाउँमा हुनुभएको बाबामामाहरू यहाँ आउँदाखेरि कसरी काम गर्ने, त्यो कसरी बसिरहने, त्यो टाइपले पनि यता आउन अलिकति औड मान्नुहुन्छ।
हजुर अलिकति अल्छीले मान्नुहुन्छ हजुर, त्यो भयो।
ओके, अब यसो गरौँ न, यति बेला तपाईँको स्वरै मिठो छ, सकेसम्म उहाँको पनि आवाज सुन्छौँ हामी अन्तिममा होइन, सुन्नुपर्छ।
उहाँले पनि गाउनुहुन्छ।
ओके, गाउनु मलाई थाहा छ, त्यो भन्नै पर्दैन। तपाईँको अर्को, तपाईँको योभन्दा तिजको गीतभन्दा अगाडि नै अर्को गीत आइसकेको छ, हामीलाई थाहा थिएन, भर्खर आज थाहा पाइरहेको छु मैले पनि, त्यो गीत
हजुर,
हजुर।
पनि सुनिदिउँ न।
3 महिना जति भयो हामीले यो गीत रिलिज गरेको। किसन गुरुङ भाइको शब्द मेरै लय थियो, त्यो थोरै सुनाउँछु। हो जीवनभरि जीवनभरि तिम्रो नै भन्न चाहेर नि नपाउँदै जिन्दगीमा पहिरो गयो भने हाँस्न बाँच्न सक्दिन होला म, मुटुको घाउ गहिरो भयो भने। मलाई एकदमै मनपर्ने गीत हो।
पक्कै पनि एकदमै सुमधुर स्वर आवाज रहेछ तपाईँको है। भर्खर भर्खरै मात्रै अब देखिन थाल्नु भएको छ, योभन्दा अगाडि चाहिँ कस्तो भयो? तपाईँ त धेरै माथि पुगिसक्नु पर्ने मान्छे यो गायन क्षेत्रमा।
हजुर, पहिला अब लाइफ दोहोरीमै हिँडियो, त्यसपछि बिहा भयो, बिहा भएपछि बच्चा बच्ची भयो, अनि त्यसले गर्दा पनि बाँधिएँ। अब त बच्चा बच्ची पनि ठुलो भइसक्यो।
अब एक्ज्याक्ट फ्यामिलीले भनौँ न।
अब मैले एल्बमहरू निकाल्न थालेको करिब 3 वर्ष भइसक्यो। हजुर
ओके, अझै धेरै गीत निकाल्न बाँकी नै छ, अझै धेरै गर्न बाँकी नै छ है।
हजुर,
म किशोरजीपट्टि आएँ।
हजुर
अब अघि मैले भनिहालेँ दुईवटा गीत सुनिसक्यौँ, उताबाट यताबाट आएको छैन, यताबाट पनि आवाज, दाईको पनि आवाज सुन्न पाइयोस्।
हजुर। अब यस्तो छ कि अब म सायदै सिङ्गर बन्ने भएको भए त म रेकर्डिङतिरै आउँदिनँ होला होइन।
जाओस् जाओस्,
मलाई सिङ्गर आफै सिङ्गिङ गर्नुभन्दा पनि सिङ्गर बनाउनु चाहिँ रमाइलो लाग्छ है। अब अहिले नगाएको पनि धेरै भयो, खासै त्यस्तो गाउनलाई चाहिँ अब गाह्रै हुन्छ भनौँ न एक प्रकारले।
त्यो हुन्छ नि त्यो रमाइलो फिलिङ काम गर्दा गर्दै हुन्छ अरूको गीतहरू
यस्तो त्यस्तो अवस्थामा चाहिँ यस्तो हुन्छ, अब सिकाउन चाहिँ निकै सकिन्छ होइन।
अलिकति हाम्रो दर्शकहरूको लागि अलिकति थोरै तपाईँलाई जुन आउँछ त्यही।
होइन त्यस्तो त अब खास खै त्यो उनै दिमागमै खासै केही नै भएन हो।
ओके, यताबाट डिमान्ड, यता मलाई
मेरो लागि गाउनु अरे क्या, मेरो लागि गाउनु अरे क्या।
पावर यता पावर लागिसकेको छ भनेपछि पक्कै पनि नाइ भन्नु न अब।
आया, कुन पो गीत गाउँ हो?
यतैबाट
जुन गाए नि हुन्छ,
हेलो, अब खासै एकछिन यो दिमागै भएन, बहुत गाह्रो हुन्छ यो।
त्यस्तो हुँदैन,
अब
आफैले गरेको गाउनु न, तपाईँले गर्नुभयो भने ल।
ओके,
मैले त अब कसरी गाउनु हो, यो चाहिँ हटाउँ हो।
यो चाहिँ नकाट्नु है, काट्दै नकाट्नु,
के गरौँ अब, गाउँदिनँ भन्नु पनि भएको छ, म के गरौँ?
होइन अलि अलि साह्रै गाह्रो। अब कसो भने धेरै नै भइसक्यो होइन। पहिला पनि म खासै गाउने त होइन है। अब म्युजिकमा लागेपछि नै सुरुको
आफै लेखेको गाउनु नि त शर्मिली।
ओके, यत्रो डिमान्ड आइसकेको छ यताबाट।
आया, त्योभन्दा पनि अब शर्मिली भन्दा पनि गाउने हुन्छ। अब त्यो एउटा गाउँ के अरे,
कन्चावाला
कुन वाला
रुवाएर हाँस भन्छौ हाँस्न कहाँ सकिन्छ र भन्ने चाहिँ थियो, तर
हाँस भन्छु, टेक
यो रिहर्सल भयो,
त्यति
आउनु नि त।
यो रिहर्सल भयो, अब
होइन।
अब टेक जाउँ,
आया, यो त मलाई साह्रै सरदरमा सर यार कसम।
त्योभन्दा काँडा छोए नै सजिलो हो क्या गाउनु।
त्योभन्दा पनि यसो गर्नु, निकै पहिला, निकै नै पहिला मैले लेखेको गीत थियो है, निकै भनौँ न एक प्रकारले चल्यो पनि भनौँ।
गऱ्यो
हाम्रो तुलसा इन्दिराजीले गाउनुभएको, हाम्रो के अरे हजुर चन्द्रकुमार दोङ दाजुको कम्पोजिसन हो।
उँभो लाग्यो।
हाम्रो नर्बु दाईले एरेन्जमेन्ट गर्नुभएको थियो। म आफैले नै रेकर्डिङ मास्टर मिक्सिङ गरेको थिएँ। त्यसमा चाहिँ मेरो शब्द यो लगभग 61 62 सालतिरको हुनुपर्छ सायद। त्यो सानो टुक्रा गाइदिन्छु, लेडिज सङ हो, तर पनि मलाई मनपर्ने शब्द भनौँ। उँभो उँभो लाग्यो भेडीको बथान, उँधो उँधो लाग्यो चौरी गाई, उँभो उँभो लाग्यो भेडीको बथान, उँधो उँधो लाग्यो चौरी गाई, हामीलाई पनि लैजाउन घुम्न हुम्ला जुम्ला हे भेडी गुठी दाई, हामीलाई पनि लैजाउन घुम्न हुम्ला जुम्ला हे भेडी गुठी दाई भन्ने यो निकै पहिला लेखेको छ।
भन्ने एकदमै अहिले पनि सुनिन्छ यो गीतहरू, धेरै ठाउँमा सुनिन्छ, त्यो डान्सहरू गर्दाखेरि सुनिन्छ, एकदम चलेको गीत हो।
हजुर
कहिलेकाहीँ यस्तो लाग्दैन तपाईँलाई, जस्तो अरूको गीतहरू मिक्सिङ मास्टरिङ गरिरहँदाखेरि सायद म पनि अब हुन्छ नि, अब गायक गायिकाहरू चिनिन्छन्, शब्द रचनाकारहरू भयो, सङ्गीतकारहरूको नाम आइरहँदाखेरि म पनि अलिकति आउँ गायकीमा भन्ने कहिले पनि सोच आएन तपाईँलाई?
हजुर। त्यो एकताका चाहिँ अलिकति तपाईँले भने जस्तै साँच्चै हो, म्युजिकमा लागिसकेपछि हरेकको इच्छा भनेको सिङ्गरै बन्नुहुन्छ होइन, र त्यो भूत सायद ममा पनि थियो भनौँ न एक प्रकारले। अनि त्यो बेलामा जोस, एउटा म्युजिकको जोस थियो, मलाई सपोर्ट नै गर्नुभएको थियो हाम्रो प्रमोद उपाध्याय दाइले। लगभग 7वटा 8वटा कम्पोजिसन नै दिनुभएको थियो विथ एरेन्जमेन्ट, त्यो पनि है। ल गाउ भाइ, राम्रो पनि छ भोइस तिम्रो, ट्राई गर नि त भन्नुभयो। मैले एक दुईवटा गीत ऱ्यागी सङहरूको अलिक पपअप फ्लेभरको गीतहरू रोजेर गीत गाएँ पनि मैले होइन।
अरूले त निकै मन नै पराउनु भयो, तर म आफैलाई चाहिँ आफ्नो भोइस सुनेर नै दिक्क लाग्ने कि अरे म मेरो भोइस मैलाई मन परेको छैन, कसलाई मन पर्ला है। अनि भने त्यो हिसाबले पनि मैले पछि गाउन छोडेँ है। अरू अब सुन्नेहरूले त राम्रै छ, ट्राई गर्दा त हुन्छ नि भन्नुहुन्छ। अब अहिलेसम्म चाहिँ मैले सोच बनाएको छैन, तर जीवनमा एउटा गीत चाहिँ गाउँ कि भन्ने नि कता कता चाहिँ लाग्छ है। अब हेरौँ
ओके, प्रतीक्षा गरौँ, प्रतीक्षाको फल मिठो हुन्छ पक्कै पनि।
त्यो जुड्छ जुड्दैन। हजुर।
ओके, अब यसो गरौँ न, अलिकति पोल पनि खोलाखोल गरौँ न आज है। कति कुराहरू हजुरको कुराहरू हजुरलाई थाहा नहुन सक्छ हुन्छ नि एकअर्कामा, एकदमै तपाईँलाई मात्रै थाहा भएको कुरा सायद उहाँलाई पनि थाहा छैन, त्यस्तो केही छ
उहाँको
तपाईँको आफ्नै
त्यस्तो त छैन केही पनि, हामी बिच केही पनि लुक्दैन, हरेक कुरा ओपन हुन्छ।
छ? ओके, माया प्रेममा झ्यार झ्यार छैन त्यसो भए।
एकदमै एकदमै। अब कतिसम्म भने मान्छेहरूलाई सुन्दा अनौठो लाग्ला, इभन हाम्रो सोसियल मिडियाको पासवर्ड पनि दुईजनाकै दुईजनासँग छ कि। त्यस्तो कुनै पनि चिजहरू अहिलेसम्म यो चिज चाहिँ मैले अहिलेसम्म बुढीलाई भनेको छैन भन्ने कुनै पनि चिज छैन मेरोबाट चाहिँ।
एकदम मैले भनिहालेँ, एकदम हाइहुल्ला दिलखुल्ला जोडी हुनुहुँदो रहेछ, एकदम खुसी लाग्यो।
हरेक चिजहरू ओपन नै छ।
ओके, अब के गरौँ भने जस्तो अन्त हुन्छ नि जीवनमा धेरै उतार चढावहरू आउँछन्, एकदमै रमाइला घटनाहरू पनि हुन्छन्, दुःखको घटना नसुनौँ, अलिकति रमाइलो पलको घटनाहरू त्यो हुन्छ नि आज तपाईँहरूलाई सम्झिँदा पनि अहिले एक्लै हुँदा पनि हाँस उठ्छ क्या आफैलाई, त्यस्तो कुनै घटना छ?
हजुर।
बिहे हुनुभन्दा अगाडि चाहिँ उहाँ मेरो माइतमा जानुभएको थियो, मामा घर भएपछि टिका लाउन आउनु पऱ्यो होइन। राति 8 बजीतिर आउनुभएको थियो है दसैँमा।
दसैँ
अनि खानासाना पकाएर दिएँ। अनि बुवाले भन्नुभयो माथि त्यतिखेर त अब तल हुन्थ्यो होइन, दुई तले घरहरू हुन्थ्यो। अनि माथि तलामा के अरे ओछ्यान ल्याइदिएको छ है भान्जा, माथि गएर सुत्नु भन्नुभएको थियो बुवाले।
गाउँको उताको हजुर।
अनि उहाँहरू चाहिँ दुईजना साथी आउनुभएको थियो। अनि हामी त घर जाने हो कि जाने हो भने त्यहाँबाट हिँडेर जाँदा पनि 2.5 घन्टा जति लाग्छ क्या, राति जङ्गलको बाटो। अनि त्यहाँबाट तल झर्नु पऱ्यो होइन।
मनोकामना पुग्यो, फेरि मनोकामना उकालो फेरि फेरि तल त्यतिकै अझ त्यो बेसी झर्नुपर्छ।
अनि म चुप लागेर खाना पस्केर दिएँ, अनि खानुभयो। त्यसपछि रक्सी खाने हो नि त, रक्सी नखाने जाँड मात्रै खान्छु भन्नुभयो क्या।
ओके,
अनि मेरो पालो जाँड छानिदिए भन्नुभयो बुवाले। अनि मैले जाँडमा अनि रक्सी मिसाएर छानिदिएँ, पानीको साटो के अरे रक्सी हालेर छानिदिएँ होइन। त्यसपछि त लागेर अनि सुत्नुभयो क्या, जानु भएन, लागेर अनि जान सक्नु भएन नि त। अनि बल्ल सुत्नुभयो, अनि खायो अब बल्ल भन्यो होइन।
सायद त्यही बेलादेखि मन पराउँदो रहेछ मलाई, त्यहीँ राख्नलाई होला, घरमै राख्नलाई।
होइन म धेरै
घरमै
त्यस्तो बोलचाल हुन्थेन त्यतिखेर। मेरो आफन्त हो अरे भन्ने सुनेको थिएँ होइन, फर्स्ट टाइम जानुभएको थियो।
हो,
तर राति त्यतिखेर नजाओस् भन्ने त हुन्छ नि त, बाले कति रोक्नु भएको थियो, मान्नु भएन क्या। अनि के गर्नु त, म बोलेको थिएन फेरि है, पाहुना त हो, बोलेको थिएन। एकचोटि नमस्ते गऱ्यो, अनि मैले अनि व्यवहारले पुर्याइदिएँ कि कान।
कम्ती बोल्ने फेरि पहिल्यैदेखि।
ओके, जहाँ मन नै चाहिँ यहीँ बसोस् भनेको थियो, आइडिया लाएर चाहिँ त्यहीँ राखिदिनु भयो।
त्यो चाहिँ रमाइलो पल थियो।
ओके, तपाईँले सम्झाउनु भएको त्यो रमाइलो पल, अब हजुरको पनि होला ठुलै रमाइलो पल, केही छ त्यस्तो?
त्यो खासै त्यस्तो छैन, यो उसले सम्झेको रमाइलो नै मेरो पनि रमाइलै हो एक प्रकारले होइन। मलाई जाँड खाएर किन यति धेरै लाग्यो जस्तो लागेको थियो, अहिले चाहिँ बुझ्दैछु होइन, जाँडले नै त त्यति नलाग्नु पर्ने थियो होइन। अब त्योभन्दा त अब अरू त अब त्यही नै हो, हरेक पल नै रमाइलो छ भनौँ न। हाम्रो अब अहिले त झन् बच्चा बच्ची सबै एज अ जिन्दगी झकास छ।
ओके, एकदम ह्याप्पी फ्यामिली हुनुहुन्छ। आजको यो प्रस्तुतिको लगभग लगभग हामी अन्तिम अन्तिममा पनि छौँ।
हजुर हजुर।
त्यस्तो मैले सोध्न कुनै पनि कुराहरू सकेको छैन भने मैले चाहिँ यस्तो भन्न मन थियो भने त्यस्तो केही छ?
त्यस्तो खासै त छैन, सबै कुरा सोधिहाल्नुभयो होइन। हाम्रो आज मनमा लुकेको कुरा पनि ओकाल्नुभयो, ओकाल्न लाउनुभयो। अनि एमएमएस इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई अनि विशेष गरी तपाईँहरूलाई धन्यवाद होइन। यसै गरी नै माया गरिदिनु होला, हाम्रो गीत हेरिदिनु होला, यति नै भन्न चाहन्छु।
अनि सब्सक्राइब पनि गरिदिनु होला एमएमएसलाई पनि, अनि प्लस यता युवान इन्टरटेनमेन्टलाई पनि
A1 इन्टरटेनमेन्टले पनि
ओके ओके ओके, हस्, कार्य व्यस्तताका बावजुद पनि हजुरहरूको स्टुडियोमा आएर केही रमाइला कुराकानीहरू गर्ने मौका मिल्यो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद।
होइन। विशेष धन्यवाद हजुरलाई पनि, आभारी छौँ।
हजुरलाई पनि धन्यवाद।
MMS Entertainment.